को लागि धेरै केही गर्न नसके पनि सानसानो केही कुरा जीवनसँग, आफ्नो जीवनसँग सम्बन्धित चाहिँ केही कुराहरू गरौँ भनेर म यहाँ आएको हो। त्योभन्दा पहिले एउटा सानो घटना सुनाउन चाहन्छु। 3-4 वर्ष पहिले एउटा घटना घटेको थियो दिल्लीमा। एउटा टेलिभिजन पत्रकार, यहाँ हाम्रो एउटा पत्रकार पनि हुनुहुन्छ, टेलिभिजन प्रस्तोता हुनुहुन्थ्यो एउटा, मलाई नाम पनि ठ्याक्कै आएन। दिल्लीमा एउटा चाहिँ टेलिभिजनको एकदम राम्रो कार्यक्रम चलाउने प्रस्तोता हुनुहुन्थ्यो। उहाँले चाहिँ 30 वर्षको महिला है, 30 वर्षको उमेरमा चाहिँ आत्महत्या गर्नुभयो। 5 तला माथिबाट चाहिँ हाम फालेर चाहिँ आत्महत्या गर्नुभयो। यो भनेको दुःखद घटना हो। म किन अनि त्यसपछि खोज अनुसन्धान भयो, किन आत्महत्या भयो, यत्रो दुनियाँको लागि चाहिँ उत्प्रेरणा दिने मान्छे अहिले आएर चाहिँ किन आफै आत्महत्या गर्नुभयो भन्ने कुरा चाहिँ रिसर्च गरियो। तर उनी कुनै पनि कारण चाहिँ खुलेन। 30 वर्षको महिला भनेको फेमस, अब इन्डियाको चाहिँ राजधानी दिल्ली, दिल्लीमा चाहिँ राम्रो टेलिभिजनमा प्रस्तुत गर्ने कार्यक्रम चलाउने। अनि पछि एउटा चिरकटो भेटियो। प्रायः जसो आत्महत्या गर्ने मान्छेले चाहिँ एउटा चिरकटो छोडेको हुन्छ। त्यसमा चाहिँ लेखिएको थियो अरे, यसको आत्महत्याको कारण चाहिँ कोही पनि होइन, यो चाहिँ मेरो चाहिँ मस्तिष्क हो, मेरो दुश्मनी चाहिँ मेरो मन हो, मेरो दिमाग हो भनेर चाहिँ एउटा चिरकटो थियो अरे। मैले यो कुरा गर्न किन खोजेको भन्दाखेरि हामी सबैको साझा दुश्मन भनेको के रहन्छ भन्दा आफ्नो मस्तिष्कै रहन्छ, दिमाग रहन्छ। हामी चार्ल्स डार्विनको सिद्धान्तलाई मान्ने हो भने हामी चाहिँ सबै माछा, सुरुमा एककोशीय, बहुकोशीय, माछा, बाँदर हुँदै अहिले चाहिँ हामी मान्छे भएको हो। बाँदर, अन्य पशु र हामी मान्छेमा के फरक छ भन्दाखेरि हामीसँग सोच्ने क्षमता छ, भविष्यको चिन्ता गर्ने क्षमता छ, भूतकालको बारेमा सम्झिने दिमाग छ, अनि नयाँ कुरा गर्ने चाहिँ सिर्जना गर्ने क्षमता छ। हाम्रो कुलबहादुर सरले पनि मस्तिष्कको बारेमा भन्नुभयो, त्यो क्षमता छ। अहिले त्यो क्षमता हुँदा हुँदै पनि तर हामी आएर के भन्दा हाम्रै मन र मस्तिष्ककै के भयो भन्दाखेरि हाम्रो दुश्मनी भइगयो। रक्सी खान हुन्न भन्ने सबैले थाहा छ, थाहा छ? थाहा छ कि नै? छ। चुरोटमा स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको पनि छ, छ नि। तर मान्छेले किन खान्छ भन्दाखेरि बुद्धिको लेभलमा त थाहा छ, तर बोधको लेभलमा थाहा छैन। बोध भनेको थाहा छ? आफू खान हुन्न भन्ने त खान हुन्न, गर्न हुन्न भन्ने सबैले थाहा छ, तर चाहिँ वास्तवमा के छ, खानै हुन्न भन्ने चाहिँ आफूलाई चाहिँ बोध छैन। भगवान् गौतम बुद्धले चाहिँ मान्छेको कन्सियसनेस भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ मान्छेको बोध भनेको उनले चाहिँ बोध प्राप्त गरे भनेको सामान्य मान्छे राजाको छोराले चाहिँ दुःखबाट मुक्ति, रोगबाट मुक्ति के भन्दाखेरि बोध प्राप्त गरे भन्ने हो। अब म विशेष गरी पढाइमा फोकस गर्छु। विशेष गरी एसई दिएर बस्नुभएका सम्पूर्ण, दिनु खोज्नुभएका सम्पूर्ण भाइ बहिनीहरूप्रति विशेष गरी मेरो लक्षित रहन्छ, पढ पढ पढ, ध्यान दिएर पढ पढ, ठुलो मान्छे बनाउला। सोच त सबैको हुन्छ, ठुलो मान्छे बन्ने भन्ने त सबैको हुन्छ। मलाई कतिजनाले देख्नुभएको छ होला, कतिजनाले देख्नुभएको छ मलाई योभन्दा पहिला देख्नुभएको छ कसैले? म यस्तै भलिबल फुटबल पनि खेल्ने गर्छु, कहिले कहिले खेलकुदमा देख्नुभयो होला। म विशेष गरी एक्टिभिटीलाई प्राथमिकता दिने मान्छे हो। पढ पढ, मैले एउटा कहानीबाट सुरु गर्न चाहन्छु। पढ्नको लागि पनि त पढ पढ ध्यान देऊ त सबैले भन्छन्, ध्यान कसरी दिने भन्ने कुरा मास्टरले पनि भन्दैन। भन्छ कसैले? कुनै पनि टिचरले, यहाँ टिचर पनि हुनुहुन्छ, ध्यान कसरी दिने भन्ने कुरा मास्टरले पनि भन्नुहुन्न। ध्यान दे, ध्यान दे, पढाइमा ध्यान दे, अन्त नहेर। तपाईँलाई फेसबुकमा ध्यान दे भनेर भन्नुपर्छ? पर्छ? फिल्म हेर्दाखेरि फिल्ममा ध्यान देऊ भनेर भन्नुपर्छ? पर्छ कसैलाई? फिल्म हेर्दाखेरि कसैले हल्ला गरेर बस्छ? तर पढाउँदा किन हल्ला गर्छ भन्दा मन जान्न। दुश्मन के हो? आफ्नै मन हो। भनेको तैँले फेसबुकमा दिएन, तैँले नाचेको नहेर्न, अनि तैँले फिल्म हेर्दाखेरि ध्यान दिएन, प्लिज कृपया ध्यान देऊ न, फिल्ममा ध्यान देऊ भनेर कसैले भन्नु? त्यो फिल्म हेर्नमा लेखेको हुन्छ र ध्यान देऊ फिल्ममा भनेर लेखेको हुन्छ? कुनै पनि फिल्म हलमा जाऊ, ठुल्ठुला फिल्म हलमा पनि फिल्ममा ध्यान देऊ भनेर अटोमेटिक मान्छेको के गर्छ? ध्यान दिन्छ। बाँच्ने मान्छे र मान्छे हामी, मैले दिमागको कुरा गरिसकेँ, अनि पशुहरूको कुरा गरेँ। खाने, खेल्ने, बच्चा जन्माउने, लास्टमा मर्ने, यो त सामान्य किरा फट्याङ्ग्राले पनि गर्छ, गर्छ? त्यो र हामीमा चाहिँ किन फरक छ भन्दा एउटा बाँच्नको लागि पनि एउटा कारण चाहिन्छ। त्यो कारण बिना मान्छेले पढ्दैन। अब कसरी पढ्ने, के खाने, के गर्ने भन्ने कुरा यो हामीले सिकाउनु पर्ने पनि कुरा होइन।
आज यो स्कुलमा 11 वर्ष पढेका विद्यार्थीहरूलाई हामीले यो नाखा भनेर सिकाउँदा हामी यही मास्टरको अगाडि चाहिँ पागल हुन्छौँ कि मास्टरले आजसम्म भन्नुभएको छैन, भन्नुभएको छैन यो खाना।
यो हामीले नेटवर्कमा सम्बोधन गर्छौँ सबै।
तर चाहिँ हामीलाई चाहिँ त्यो बोधको लेभलमा भएन। आफ्नो उद्देश्य हुन्छ, सपना हुन्छ भनेर सरले पनि भन्नुभएको थियो। म सानो आफ्नै कहानीबाट पनि सुरु गर्न चाहन्छु। म सामान्य परिवारमा हुर्किएको मान्छे हो।